खोटाङको खानीडाँडा–याम्खा–रातमाटा हुँदै दिप्रुङ चुइचुम्मा गाउँपालिकाको पञ्चमीबजार जोड्ने सडक कालोपत्रेको काम सुरु भएको छ। कोशी प्रदेश सरकारको 30 करोड बजेटमा अघि बढाइएको यो बहुवर्षीय योजनाले जिल्लाको आर्थिक विकास र यातायात सहजतामा महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। खोटाङको खानीडाँडा–याम्खा–रातमाटा हुँदै दिप्रुङ चुइचुम्मा गाउँपालिकाको पञ्चमीबजार जोड्ने सडकमा कालोपत्रेको काम सुरु गरिएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको बहुवर्षीय योजना अन्तर्गत विनियोजन भएको 30 करोड बजेटमा कालोपत्रको काम सुरु गरिएको हो। भौतिक पूर्वाधार विकास कार्यालय खोटाङ मार्फत ठेक्का आह्वान गरिएकामा युएसजी रक्तकन्या हिमशृङ्खला जेबी काठमाडौँले 2 वर्षभित्रमा सडक कालोपत्र काम सम्पन्न गर्ने गरी 17 करोड 30 लाख 82 हजार ठेक्का सम्झौता गरेको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले बताउनु भएको छ। ठेकेदार कम्पनीसँग सम्झौता अनुसार आहालेदेखि याम्खासम्म 8.2 किलोमिटर सडक कालोपत्र गरिने दाहालले जानकारी दिनुभएको छ।
पिच मध्येको सबैभन्दा राम्रो हो। यसको 50 mm मोटाइको अस्फाल्ट कन्क्रिट हुन्छ। यसमा चाहिँ विभिन्न ठाउँमा ग्याबियन जाली भयो, जुन सडक पक्की नाली भयो, अनि रिटेनिङ पर्खाल भयो, भित्तामा लगाउने पर्खाल भयो, अनि ग्राभेल गरेर त्यसको माथि हामी अस्फाल्ट कन्क्रिट प्रविधिको पिच गर्छौँ। लगभग यो खोटाङमा यति लामो र यति ठुलो पहिलोचोटि नै हुन्छ होला सायद यो अस्फाल्ट कन्क्रिट प्रविधिको चाहिँ। अनि उहाँले पनि अब यो पहिला काम गरिसकेको अनुभवी र यो हाम्रो बहुवर्षीय ठेक्का 30 करोडको ठेक्का हुँदाखेरि सबै प्रक्रिया पार गरेर प्राविधिक मापदण्ड सबै थोक मापदण्ड पुरा गरेर उहाँ छानिनु भएको छ। पहिलो प्याकेजमा हाम्रो 8 किलोमिटरको अस्फाल्ट कन्क्रिट छ। यो प्रदेश सरकारबाट आर्थिक मामिलाबाट बहुवर्षीय स्वीकृत भएर आएको हो। अब दोस्रो खण्ड चाहिँ हाम्रो सङ्घीय समपूरक योजना हो, त्यो पनि हाम्रै कार्यालयबाट कार्यान्वयन हुन्छ। त्यसको लागि पनि ठेक्का भएर निर्माण व्यवसायको छनौट भएको छ। अब आशयको सूचना निकालेको छौँ, उहाँसँग पनि सम्झौता गरेर त्यो पनि लगभग 8 किलोमिटरभन्दा बढी छ। उहाँले छोडेको ठाउँदेखि अगाडि चाहिँ अर्को प्याकेजको काम सुरु हुन्छ।
कोशी प्रदेश सरकारका निवर्तमान भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले बिहिबार उक्त सडकको शिलान्यास गर्नुभएको हो। खानी डाँडाको आहालेमा आयोजित शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै पूर्वाधार विकास कार्यालय तथा निर्माण व्यवसायीलाई समयमै काम सम्पन्न गर्न निर्देशन दिनुहुँदै मन्त्री राईले नागरिकलाई समेत योजना कार्यान्वयनमा निगरानी गर्न आग्रह गर्नुभएको छ।
यो सडकले खोटाङ जिल्लाको समृद्धिका लागि एउटा महत्त्वपूर्ण चाहिँ योगदान गर्छ र यो कोसेढुङ्गा साबित हुन्छ भन्ने मलाई विश्वास छ। र यो सडकको बारेमा चाहिँ आजदेखि काम सुरु भएको छ। निर्माण व्यवसायीहरू पनि यहाँ आउनुभएको छ। म उहाँहरूलाई र पूर्वाधार कार्यालयलाई के अनुरोध गर्न चाहन्छु र यो चाहिँ एक किसिमको निर्देशन पनि हो। खोटाङ जिल्लामा ढिलासुस्ती गर्ने छुट पनि छैन र अल्मलाउने छुट पनि छैन। अत्यन्तै पूर्वाधार विकासमा खोटाङ जिल्ला पछि परेको जिल्ला भएको हुनाले यहाँको नागरिकहरू चाँडो काम हेर्न चाहन्छन्, चाँडो योजना सम्पन्न भएको हेर्न चाहन्छौँ। त्यसकारणले अत्यन्तै रफ्तारका साथ काम गर्नुपर्छ। कुनै पनि बहानाबाजीमा यो कामलाई ढिलो सुस्ती गर्ने छुट चाहिँ हामी दिँदैनौँ र नागरिक तहबाट पनि यसको निगरानी हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
उक्त सडक खोटाङ जिल्लाको भित्री भूभागमा प्रवेश गर्ने दोस्रो कालोपत्र कार्य सुरु भएको सडक हो। रसुवा पाँचधारे सडकमा कालोपत्र कार्य सुरु भइसकेको छ भने खानी डाँडादेखि थामखर्क विमानस्थल जोड्ने अर्को सडकको टेन्डर प्रक्रिया समेत अघि बढिरहेको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले जानकारी दिनुभएको छ। ठेकेदार कम्पनी युएसजी रक्तकन्या हिम श्रृङ्खला जेबीका साइट इन्चार्ज गोविन्द लामिछानेका अनुसार सडक कटिङ, नाली निर्माण, रिटेनिङ पर्खाल, जाली, पाइप तथा कलभर्ट, सडक ढलान र अस्फाल्ट कालोपत्र यस योजनाका मुख्य काम हो। प्राकृतिक प्रकोप नआएमा आगामी असारभित्र नै कालोपत्र सुरु गर्ने योजना रहेको लामिछानेले बताउनु भएको छ।
बर्खा अगाडि हामी कटिङ र लगभग रिटेनिङ वालहरू भ्याउँछौँ सर। त्यसपछि भनेको बर्खापछिबाट हामी नालाको भित्रको नाला र बेस्ट वालको काम सुरु हुन्छ। त्यसपछि भनेको हाम्रो भयो भने अर्को असार अगाडि नै पिच गर्ने हाम्रो ठेकेदार साहबको प्लान छ। हेरौँ सर कतिको समयले, अब प्राकृतिक प्रकोपहरू छ, अब यस्तो हिल एरिया छ सर, कतिको पानी पर्छ, अब त्यही अनुसार हुन्छ। हाम्रो यो पहिलो प्रोजेक्ट पनि होइन सर, हामीले अब योभन्दा ठुलो प्रोजेक्ट पनि गरेर आएको छौँ। अब विवाद यताउति सबै सहज भयो, अब यो महँगी यताउति भएन भने त हामी पनि टाइममा काम सकेर त्यस्तो चाहिँ नहोला सर, हाम्रो ठेकेदार साहबले त्यस्तो चाहिँ गर्नुहुन्न, अहिलेसम्म गर्नु नि भएको छैन।
दिक्तेल खानीडाँडा–याम्खा पञ्चमी सडक कालोपत्र सम्पन्न भएपछि जिल्लाको समग्र आर्थिक विकासमा सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ। उक्त सडकले खानीडाँडा हुँदै खोटाङ जिल्लाको दक्षिणी भेगसँग सीधा सम्पर्क स्थापित गर्नेछ। सडक कालोपत्र सम्पन्न भएपछि यातायात सहज हुनका साथै समय र खर्च समेत बचत हुने स्थानीयवासीले अपेक्षा गरेका छन्।
हिलोमा गाडी फस्ने, अब धुलोमा पनि गाडी फस्ने। अब यो जुन आज शिलान्यास भएको यो सडक छ, जुन बजेट व्यवस्थापन भएको सडक छ, यसले चाहिँ अलिक हामीलाई सहजता रूपमा हिँडडुल गर्नको लागि, अब दुर्घटनाबाट बच्नको लागि अलिक राम्रो खालको एउटा यो बजेट परेको कारणले आज यो शिलान्यास भएको छ। हामी यसमा सदरमुकामसम्म छिटो सरल ढङ्गबाट घरबाट पुगेर जिल्लाको काम सकाएर समयमा घर पुग्न सक्छौँ। हरेक कुराहरूमा सुविधा दिन्छ। त्यसको लागि नै यो अलिक हामीलाई, म पनि स्थानीय भएको कारणले अब अलिकति यो सुरुवात भयो भनेपछि खुसीकै साथ म यो ठाउँमा आइपुगेँ आज। संयोगवश त्यसरी म आइपुगेको छु। एकदम यो खुसी लागेको छ।
सडक कालोपत्र सम्पन्न भएपछि यातायात सहज हुनुका साथै समय र खर्च समेत बचत हुने अपेक्षा गरिएको छ। दिक्तेल खानीडाँडा–याम्खा पञ्चमी सडक कालोपत्र सम्पन्न भएपछि जिल्लाको समग्र आर्थिक विकासमा सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ।